करिब एक हप्ता अगाडिदेखि काठमाडौँ महानगरपालिका विरुद्ध राष्ट्रिय सभागृह अगाडि केही अभियन्ताहरूले आन्दोलन गरिरहेका छन्। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले चुनावी समयमा आफ्नो घोषणा पत्रमा सामेल गरेका बुँदाहरू पुरा नगरेको उनीहरूको भनाइ छ।
मेयरज्यूले जुन चुनाव ताका चाहिँ उहाँले जुन प्रमिसेसहरू गर्नुभएको छ त्यसलाई सम्झाउनु खोजेको। मेयरज्यू, तपाईँले भन्नुभएको कुरा यस्तो थियो, उहाँले के भन्नुभएको थियो भने फुटपाथ भनेको हामीले फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्न सकिन्छ, साइन्टिफिक तरिकाहरू खोज्न सकिन्छ, हामीले त्यही खोजौँ, यसरी उहाँहरूलाई अमानवीय व्यवहार नगरौँ, क्रूरतापूर्वक कुट्ने पिट्ने सामान खोज्ने यो नगरौँ, किनभने कसैले एक छाक टार्नको लागि त्यो काम गरिरहेछ, कोही पनि आफ्नो भनौँ न एकदमै इच्छा लागेर गरे होइन, त्यो त बाध्यताले गरे हो नि त यो त।
हुने खाने वर्गले मात्र होइन, हुँदा खाने वर्गले पनि सम्मान रूपले बाँच्न पाउनुपर्छ भन्दै उक्त आन्दोलनमा फुटपाथ व्यवसायीहरूले पनि सहभागिता जनाएका छन्।
हामीले पसल राख्न पाउनुपर्छ, हाम्रो माग यही हो, गरी खान पाउनुपर्छ। हाम्रो सामान खोसेर लाने, हामीलाई राख्न नदिने भएन, हामीलाई राख्न दिनुपर्छ, समय तोकेर दिनु, हामीले पसल राख्नुपर्छ, गरी खान पाउनुपर्छ। हाम्रो अर्को विकल्प केही छैन, यही गर्दै आयौँ, यही जान्यौँ, हामीले अर्थ जानेनौँ।
गरी खान पाउनु पर्यो। गरी खाने हामीले हिजो पनि हामीले यो ठाउँमा बसेर व्यापार गरेर बालबच्चा पढाउनु पर्यो। अब सटर गर्नु भन्नुहुन्छ, सटरमा हामीले अहिलेसम्म गरिरहेको फुटपाथमा व्यापार हो। उहाँहरू भन्नुहुन्छ सटरमा गर्नु भन्नुहुन्छ, सटरमा सबैको गर्ने हैसियत हुँदैन।
सबै तहका नागरिक बराबरी भएकाले काठमाडौँ महानगरपालिकाले पनि फुटपाथ व्यवस्थापनमा केही पहल कदमी चाल्न आवश्यक देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, राष्ट्रिय सभागृह, काठमाडौँ।